Para. Bye bye. This is my doggy. Bye bye. Bye. हाँ, मैले आइसकेँ। ल खाना खाएर बस्नु, म गएँ। बाटो बिगारेको क्या पानीले। ताल हेरौँ गाइस, ताल हो के यहाँबाट देखिने मेन रिजन एकदम राम्रो भनेको बेगनास ताल। कति बज्यो अहिले? ठ्याक्कै 10 बज्यो। ल हेरौँ बेगनास ताल यस्तो खतरा देखियो होइन, बवाल छ बेगनास ताल।
यो ब्रेकले कामै गर्दैन, यो लाउँदाखेरि पछाडिको टायरै वरपर स्कुटर लड्ला।
त्यो अगाडिको त ह्यान्ड ब्रेक हो फेरि जोत्तेलिस।
मलाई थाहा छ नि, त्यही भएर यो बनाउनु पऱ्यो क्या जसरी भए नि। अहिले एकछिन बस्यो भने सँगै निस्किन हुन्छ नि।
अब म जान्छु डकुमेन्ट बनाउन, आएर अफिस जाने होइन र कहाँ जाने र?
औ घर गएर खाना खाएर एकछिन आराम गरेर अनि अफिस जान्छु नि, गाडी सफा गर्न।
अनि भइहाल्यो त।
यसो दाइले सोधेको धेरै त लाग्दैन भन्थ्यो क्या त्यही।
हाँ लाउन त्यो त तारको हो क्या।
कति लाग्छ र पैसै छैन मसँग त, अलिअलि उठ्यो कोलिन र कार्पेन्टर तेल ल्याएँ सक्यो, त्यो
ल ल ल म गएर आउँछु उहाँ,
त्यो हिजोको उसमा त गएर त्यो उ ल्याइदेऊ है, क्रिम ल्याइदेऊ है।
म त ल्याउनु न, मेकअपको सामान लिएर आइज अरे। हो हरे हो हरे हो हरे हो। अब दसैँपछि फेरि एकचोटि ट्रेक जाने हो, अनि फेरि मलाई एकचोटि फेरि अप्पर मुस्ताङ जानु मन लाग्छ होइन। अब अप्पर मुस्ताङ चाहिँ योपालि जाने हो जसै। लोहकै डाँटो बाटो त लास्टै। यहाँबाट त बाफ्रे बाफ्रे ताल। ल हेरौँ गाइस ताल, यस्तो बवाल कहीँबाट देखिन्छ त? हो देखिन्छ, त्यो हो म जन्मेको ठाउँ, दुर्लभ राज्यको दुर्लभ राजा भन्छन् नि, त्यो भनेको मै हो। ल कस्तो बवाल छ, आहा। र सर्ट भिडियो लिन पर्यो। मान्छे किन आउने त्यो भने कस्तो बाइक धेरैमा चलाएको त कस्तो हुत्तियो जस्तो फिल भइरहेको मलाई। चौबन्दीमा यहाँबाट झन् चक्लेट देखिन्छ गाइस, चक्लेट।
रूपताल, ल रूपताल यस्तो बवाल देखिन्छ यहाँबाट। म सधैँ घरबाट निस्किने बेला चाहिँ बेगनासताल र रूपतालको बिचको डाँडाबाट निस्किन्छु क्या होइन, खतरा ठाउँ हो नि। मैले उडाइदिएँ बाइक। सब राइडरहरू है, सब राइडरहरू। आइयो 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 बेगनासताल आइयो। ए भगवान्, हिलो मान्छे यार, ए आमा हिलो यार। ओ भाइ, ओ भाइ, टेम्पू धरी आइसक्यो बेगनासतालमा क्या हो? ए कहाँ चलाएको होला लोक। सरी उला जस्तो भयो मलाई त। यहाँनिर यहाँनिर हिजो बुद्ध चोकमा बाइक डुबेछ नालामा, पानी बराबर भएर ठुलो बाढी भएर। केटोले चाहिँ बाटोलाई र नालीलाई एउटै सोचेर हाल्दा बिचरा नालामा परेछ। यो कमजोरी कसको? निर्माण व्यवसायीको, महानगरको कमजोरी हो। किन कमजोरी हो भन्दाखेरि त्यस्तो चोक, पब्लिक चोकमा मान्छे आवत जावत धेरै हुन्छ, त्यहाँ भिडभाड बिजी एरिया छ भनेपछि मान्छेले अलिकति ध्यान दिनुपर्छ कि पर्दैन? पर्छ नि त। हो, त्यो नदिएर बिचरा त्यो बाइक उठाउन जाने धरी कस्तो मसो परेको क्या। के भन्ने यार, नेपाल कहिल्यै केही हुन्न जस्तो लागिसक्यो, सब डाँगा मात्र। ओहो।
ल्याएर हान्छौँ जस्तो लाग्छ हेर्नु। माछापुच्छ्रेको टुप्पो मात्रै देखियो। धुलो। ओ भाइ, हेर त त्यो गाडी उफ्रिएको आएको उठेर चलाइदिने। हेर त्यसको ठाउँमा दुईवटा मात्रै ल्याएको थियो। उताबाट पनि कतिवटा पर्दैन। यति भएपछि मलाई धुलो खानै परेन।
विजयपुरको एरिया चाहिँ बवाल चाक्लो बनाउँदैछ के, त्यो बाटोलाई चाहिँ बवाल चाक्लो बनाउँदैछ। हवाई पुल पनि बनिसकेछ अब त। पुरै मुस्ताङ हिँडे जस्तो खगेर बाटो त अफरोड ढुङ्गा नि त्यस्तै। कहाँहरूको होला गाडी है, आमा बिच रोडमा क्या सोल्टे। ओहो फेरि यहाँ क्या खाइ नपाएको जाम हो। सोलिड है। उताबाट गएपछि जाममा बस्नुपर्छ यस्तो घाममा होइन। अब त्यही भएर अमरसिंह त महेन्द्र पुल हुँदै चिसोढुङ्गा जान मेरो लागि एकदम बेस्ट वे। ढुक्का हालिदिन्छु क्या, नो टेन्सन, टेन्सन लिने का नै। ल जानु जानु गइहाल्नु, ल गइहाल्नु त।
कसैले केही गर्दैन, हाम्रै बाटो, हामी पोखरा मान्छे हो त अनि टेन्सन मानिन्छ होइन। अनि सोल्टीले मलाई बोलाएर त के भनेको ट्राफिक दाइले नरहेछ। म यहाँबाट माथि गएँ भने मलाई दुई तिन ठाउँमा जाम बस्न पर्दैन क्या। ए मा कसम यार, कस्तो ढुङ्गा फालेको यार त्यो गाडीले, ए नर्दै आएको ढुङ्गो यार, ए त्यसले लाभ त कसम यार। ल गाइस, यहाँ चाहिँ यामाहा मेला लाएर रहेछ ल, एक्सचेन्ज मेला ल, दसैँ तिहार होला होइन, एमटी होइन ठिक छ। यामाहामा एमटी राम्रो लाग्छ, त्यो पछिको स्कुटर अलि राम्रो छैन जस्तो लाग्छ। मान्छेको आफ्नै दुई तिनवटा साधनबाट तनाव भयो पेटमा, अब आउनु सर एउटा लिएर जानु भन्छ, अब के भन्ने। ल यहाँ पनि लाएर रहेछ दसैँ तिहार एक्सचेन्ज मेला एन्ट्रोक, ए मेरो आफ्नै एन्ट्रोक छ। ल है गाइस, दसैँ तिहारको मौका नछोडौँ है कसैले। आइयो महेन्द्र पुल आइयो, के खाना रोक्यो झन्डा पासे बा, कति 70 लाख कति अरे ल भोसडिया। यो बिल्डिङ फोरेको नै गाइस ल, यो सब फोरेको ल। यहाँ बिचको पनि उठाइदिए यहाँ सब होइन, सब तितर मितर। यहाँ त आगो लागि भएको अहिले पनि बनाएको छैन, केही छैन फुलसारमा। दसैँको माहौल बढ्दैछ पोखरामा होइन, यस भिडभाड हुँदैछ अब सपिङ गर्नलाई होइन। ए हाँसापट्टि हिँडेर हिँड्यो होला यार। सोल्टीले एक हरन हान्दै त सोल्टी त के त अनि हुने भए गल्ती पनि बाइक चलाउनु त मजा आउँछ। ए अबको काम भनेको चाहिँ मेरो यहीँ हो, बिएमबी भाषा सेन्टर, कोरियन ल्याङ्ग्वेज पढ्ने यहीँ हुन्छ है गाइज पोखरामा बाबा। काम भएन गाइज आज दसैँ बिदा भएर त क्या हो क्या यो सेन्टर होइन, सायद त्यही भएर होला। अब चाहिँ हामी जाऊँ त्यो औडा ठाउँमा ल्याएर राख्यो होला यार।
पड्किन्छ त्यहाँभित्र त। इच्छी म जता पनि चलाइदिन्छु। काम भन बन्द रहेछ, दसैँ बिदा लाग्छ भाषा सेन्टरलाई। यस्तो भत्काइदिएर यार केटाहरूले। ए ठुलो बा कहाँ हो?
हेलो, घर उमेडाँडा।
हाँ ल आउनु।
भन्नु न।
बेगनासको गाउँ कति राम्रो देखिने यहाँबाट है। बेगनासको गाउँ हेर्न कति राम्रो,
राम्रो छ त
यहाँबाट त राम्रो देखिन्छ ठुलो बा ताल झन्। गाइस हेरे मैले बोर्ड हाल्नेवाला छु होइन, अनि त्यहाँबाट प्रिन्ट गरेर ब्यानर ल्याएर टाँस्नेवाला छु त्यो मेरो बोर्डमा होइन। ओइ यस्ता घाममा यो स्कुटर आँखा देख्दिरहन्छ कि? धान खतरा फुल्यो हाम्रो धान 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 हेर्नु गाइस त कस्तो खतरा बाँडा लाखा।